फेरि पनि स्वागत छ। आजको ज्योतिष जानकारी लिएर हामी उपस्थित भएका छौँ। यो विवाह गर्नका लागि चिना जुराउनुपर्छ, दशी जुटाउनुपर्छ पहिलादेखि भन्ने गरिन्थ्यो। अहिले पनि यो गर्ने प्रचलन छ, हेर्ने प्रचलन छ। प्रेम विवाह नै भयो भने पनि अथवा प्रेम नै पर्यो भने पनि बुवा आमाले यसो हेराउने गर्नुहुन्छ, होइन हौ ती छोरी वा ती ज्वाइँ वा ती बुहारी ठिक हुन्छ कि हुँदैन मेरो छोरा वा छोरीका लागि यसो हेरौँ न भन्ने प्रचलन रहन्छ, अथवा केही दोष छ भने त्यहाँ हटाउन भन्ने प्रचलन रहन्छ। त्यसको मूलभूत सिद्धान्तः कुरा के रहेको छ भने हामी सबैमा आफ्ना आफ्ना किसिमका प्राकृतिक गुणहरू हुन्छन्। ती प्राकृतिक गुणहरू कसैलाई बढी रिस उठ्ला, कसैलाई बढी जाँगर चल्ला, कोही बढी अध्ययनशील होला, कोही बढी व्यावसायिक तरङ्गको होला, कोही बढी फेमिलियर होला, कोही बढी सामाजिक होला, हुन्छ नि। यी कुरा त कहीँ न कहीँबाट छन् हाम्रो दिमागमा। अब ती प्राकृतिक गुण हुन् र अर्को व्यक्तिलाई त्यो गुण लाग्छ वा त्यही दोष लाग्छ भन्ने सिद्धान्तका आधारमा यो रह्यो दृश्यगत वा थाहा पाइने कुरा। र अर्को अदृश्यगत कुराकानी पनि हुन्छ, त्यहाँनिर यौनिकताको समानता, यौनिक उर्वरताको समानता वा यौन इच्छा आकांक्षा सन्तुष्टि र सन्तुष्टिको समानता, फेरि दुवैजनामा त्यो अदृश्य रूपमा अर्कालाई नभनिकन नसुनाइकन त्यो पनि विचार गरिन्छ ज्योतिषशास्त्रमा वा हाम्रो समाजमा पनि। यौनिकताका आधारमा सन्तुष्टि कम भएर बिग्रियो अरे, यो सुन्नमा आउँदैन, कसैले भन्दा पनि भन्दैन, तर त्यो पनि मूल कारण हुन जान्छ विवाहभन्दा पछाडि। अब एक्साइटमेन्ट भन्ने कुरा अर्कै कुरा हो, उत्तेजना भन्ने कुरा अर्कै कुरा हो, तर उत्तेजना सँगसँगै त्यसको परिपूर्ति कति मात्रामा छ, कस्तो समयमा उत्प्रेरणा आउँछ वा सक्रिय रहन्छ वा निष्क्रिय रहन्छ भन्ने कुरा चाहिँ त्यो चिनाइ हेराउने क्रममा हुन्छ। अब यसको विस्तृत रूपमा वा एउटा एउटा गरेर हामी बिस्तारै बिस्तारै यसको सविस्तार विस्तार गर्नेछौँ। आज हामी यो विषय प्रसङ्गलाई जोड मात्रै दिइरहेका छौँ कि यसको कुरा यस्तो हुन्छ। यसमा तिनै प्राकृतिक गुणहरूको मिलान गरिन्छ ताकि कमसे कम आधीभन्दा बढी कुरा मिलोस् श्रीमान वा श्रीमतीको। अघि सुरुमा हामीले जोडेको कुरा प्राकृतिक आनीबानीका कुरादेखि लिएर यो दोस्रो कुरा यौनिकतासँग सम्बन्धित कुरामा कमसे कम आधी जति चाहिँ मिलोस्, किनभने लामो समय सँगै बाँच्नु छ, सँगै हिँड्नु छ, सँगै प्रगति उन्नति गर्नु होला होइन। अहिलेको समयमा 25-30 वर्षको हाराहारीमा विवाह गरियो भने 60-65 वर्ष हामी बाँच्छौँ। त्यसो हुँदाखेरि 40 वर्षको एउटा लामो एउटा ड्युरेसन चाहिँ सँगै रहौँ भन्ने कुरा हो, एउटा सम्झौता हो। 40 वर्ष 40-45 वर्ष चाहिँ हामी अब नछुट्यौँ है भन्ने कुरा मरेपछि त अब देखा जाएगा, मरिसकेपछि गयो कता के भयो त्यो कुराकानी हुन्छ। अनि सँगसँगै यो अवधिमा कमभन्दा कम मनमुटाव होस्, कमभन्दा कम मतभेद होस्, मनभेद होस् भन्ने सन्दर्भका आधारमा यो जोड्ने गरिन्छ। तिनै प्राकृतिक गुण र अवगुणहरूको तुलना लेखाजोखा गरिन्छ र विवाह गर्ने पद्धति रहन्छ। फेरि त्यसमा विभिन्न उपचार पद्धतिहरू हुन्छन्, ती उपचार पद्धतिहरू पनि अपनाउन सकिन्छ। कुन कुरालाई के कुराले व्यवस्थापन गर्छ भन्ने आधिकारिक हुन्छ। हामी आगामी दिनमा यस किसिमका कुराकानी पनि जोड्दै अगाडि बढ्नेछौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्दैछ हामीलाई सुझाव प्रतिक्रिया पठाउँदै गर्नुहोला। र सँगसँगै हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ भने हामी काठमाडौँको बालुवाटारमा छौँ। तपाईँले टेलिफोन गरेर आउन सक्नुहुन्छ वा फोनमै पनि आफ्नो वा आफन्तको जिज्ञासा, चिना, कुण्डली हेराउन सक्नुहुन्छ। तपाईसँग हामी अझ बढी नजिक रहन्छौँ। हामी पालै पालो तपाईँका कुराहरू राख्दै अगाडि बढ्नेछौँ, यो कुरा रहेको छ। र सँगसँगै हामीलाई फेसबुकमा, युट्युबमा पनि सर्च गर्न सक्नुहुन्छ। 9841 40 5073 यो नम्बरबाट भेट्न सक्नुहुन्छ। काठमाडौँको बालुवाटारमा छौँ, आउन सक्नुहुन्छ, टेलिफोन गरेर पालो लिन सक्नुहुन्छ, कुराकानी राख्न सक्नुहुन्छ। यति कुराकानी राख्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।